नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज फेरि म नयाँ रेसिपी र नयाँ भिडियो लिएर हजुरको सामु आइसकेको छु। कस्तो लाग्छ हेरेर कमेन्ट गरिदिनु होला। क्याप्सिकमलाई डाइस सेपमा कट गरेर बाउलमा राखेँ। प्याजलाई पनि पिल गरेर बाउलमा राखेँ। अब पालो पनिरको। पनिरलाई सुरुमा स्ट्रेट स्ट्रेट काटेँ र त्यसपछि त्यसलाई डाइस सेपमा काटेर मैले एउटा प्लेटमा राखेँ। पनिरलाई थोरै क्रन्ची र क्रिस्पी बनाउनको लागि मैले कर्नफ्लोर, मैदा, स्वाद अनुसार नुन, स्वाद अनुसार धुलो मसला र त्यसलाई मजाले मिक्स गर्ने। पनिरको क्वान्टिटी अनुसार तेल हाल्ने र अघिको पनिरलाई हामीले तेलमा फ्राई गर्नुपर्छ, एउटा एउटा गर्दै बिस्तारै। र पनिरको कलर यस्तो नहुन्जेलसम्म हामीले फ्राई गर्ने। अब चाहिँ मेरो पनिर पनि रेडी भइसकेको छ। अघि पनिरमा मिक्स गरेर उब्रेको कर्नफ्लोर र मैदालाई मैले पानीमा हालेर पेस्ट बनाएँ। मैले फेरि तेल हालेँ र तेलमा लसुन, खुर्सानी, चप गरेको क्याप्सिकम, पिल गरेर राखेको प्याज, स्वाद अनुसार नुन, स्वाद अनुसार धुलो मसला, स्वाद अनुसार हल्दी र स्वाद अनुसार जिरा धनियाँको धुलो, टमाटो सस, चिल्ली सस। हजुरहरूलाई कतिको गुलियो र कतिको पिरो खानु मन लाग्छ त्यो अनुसार हाल्नुहोला। र अघिको कर्नफ्लोर र मैदाको पेस्ट र यसलाई हामीले कलर चेन्ज नहुन्जेलसम्म 5 टु 7 मिनटसम्म मजाले पकाएपछि फाइनल्ली पनिरको पालो आउँछ र पनिरलाई पनि हामीले हालेर 3 टु 5 मिनटसम्म मिक्स गर्छौँ। त्यसपछि हाम्रो पनिर चिल्ली रेडी हुन्छ। हजुरहरूलाई मैले बनाएको पनिर चिल्ली कस्तो लाग्यो प्लिज कमेन्ट डाउन गरिदिनु होला। र अब म यो पनिर चिल्ली खाँदै मेरो मामुसँग मिठो गफ गर्नेछु। Stay tuned guys.
ल, चियर्स गरौँ हजुर।
कस्तो मिठो भएछ त।
मैले सोचेको नि थिइनँ यस्तो मिठो बनाउँछु भनेर।
है? मिठो छ।
वाउ। म त खतरा भएछु कि क्या हो?
त्यही त। अब
हजुरको पनिर चिल्ली खाने पनि पुरा
भयो। साह्रै मिठो भएछ है। प्याज अलिक ठुलो भयो।
मलाई मनपर्छ नि त प्याज। वाउ। साँच्चै नै यस्तो मिठो भएको छ नि। पुरा चर्को भयो होला।
छैन, ठिक्क छ। सब चिज
पनिर कस्तो क्रन्ची छ।
सब चिज मिलेको छ क्या। आफ्नै घरमा बनायो, खायो है। कहाँबाट सिक्यो छोरी यस्तो राम्रो राम्रो?
युट्युब।
बाफ्रे।
हजुरले नि पहिला पनिर खाँदाखेरि नि, पनिर काट्दा काट्दा चोरेर खाइसिन्छ, खाइसिन्न?
मलाई त्यस्तो मिठो लाग्दैन पनिर, होइन? म त्यसरी चोरेर उ गरेर कहिले पनि म त्यसरी खान्न।
मेरो बानी चाहिँ कस्तो छ भने पनिर काट्छु, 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 घरमा पनिर काट्ने मेरै काम हुन्छ।
काँचै?
अँ, काँचै, त्यही त। घरमा पनिर काट्ने काम चाहिँ लगभग मेरै नै हुन्छ। अनि पनिर काट्यो, अनि काट्दा काट्दै दुइटा लुकाइहाल्यो जस्तो पछाडितिर लुकायो, अनि फ्राई गरेर निक्लेछ, फेरि दुइटा लुकाइहाल्यो।
लास्टमा काट्यो अनि दुई तिन लुकाइहाल्यो।
मलाई चाहिँ एकदम मनपर्छ पनिर। मलाई यहाँ पनिर र यहाँ चिकन राखिदियो भने म पनिर रोज्छु।
तर साह्रै मिठो भएछ क्या, मिठो पनि।
दामी मिठो भयो।
कुनैमा त
अलिक क्वान्टिटी चाहिँ थोर भयो कि यो क्याप्सिकमहरूको।
होइन होइन, ठिक छ, त्यो पनि केही छैन, राम्रै छ नि। धेरै पनि मिठो हुँदैन नि त। बरु पनिर देखियोस्, यो क्याप्सिकमहरू त बरु ठिकै होस् क्या।
हो र, मलाई चाहिँ टमाटर मन पर्दैन नि त धेरै।
अझै खाउँ अझै खाउँ जस्तो लाग्ने है।
अँ, नसकियोस् नसकियोस्। भनेपछि आज कस्तो लाग्यो त होला?
एकदम।
मिठो छ लास्टै।
एकदम लास्टै अति।
हो, भनेपछि म नि अब खानु पाउनु पर्फेक्ट भएँ। अब नेक्स्ट के ट्राई गर्नु मन छ? केही छ?
ऊ खाऊ न त्यो बगिया।
बगिया। Okay, next time. हजुरहरूले कतिले सुन्नुभएको छ, सुन्नुभएको छैन बगिया भनेर नाम।
बगिया।
म चाहिँ हजुरलाई रेसिपी विथ खाएर पनि देखाउँछु।
बगिया। चामलको पिठोको एकदम मिठो हुन्छ बगिया। हजुर पनि हेर्नु होला।
नेक्स्ट टाइम बगिया बनाएर म रेसिपी सहित हजुरलाई देखाउने छु। आजको लागि सानो छोटो मिठो भिडियो हामी यही अन्त्य गर्नेछु ल। Okay, bye bye.